Good morning guys, welcome back to another vlog. अनि आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। सो आज म बाइकमा छु, बिहान बिहानै, बिहानको 6:30 भयो। अनि आजको मेरो राइड म साथीसँग विराटनगर जाँदैछु। साथीको अलिकति काम छ, सो उसँग जानुपर्ने भएर म जाँदैछु। म अहिले घरमै छु। सो म निस्किन लागेको, अहिले बाटोमा भेट्छु है त। सो यहाँ चाहिँ हाम्रो अलिकति बाटो बाहिर निक्लिने अलिकति अप्ठ्यारो छ। यसलाई मैले बनाउन मन लागेको थियो, मैले बनाउन भ्याएकै छैन। सो ल, let's start the ride. आजको जर्नी हाम्रो विराटनगरसम्म। त्यहाँ साथीको अलिकति उसको काम छ अरे, अनि त्यो काम गरिदिनु पर्ने भएछ र हामी विराटनगर जाँदैछौँ, लाइक जान लाग्दैछौँ भनौँ न। म साथीसँग जान्छु। सो जाउँ। अब यो डेली एउटै बाटो हो है। यहाँको यो बाटो खासै धेरै बनेको छैन। यहाँ अलिकति फेरि यहाँ पनि खराब छ बाटो, यो यति अलिकति प्याच खराब छ। अनि म केर्खा आइपुग्न लागेँ। सो अगाडि हाम्रो केर्खा बजार र यहाँ पनि बाटो तल्लोपट्टि बनाएको छ, बनाएको छ भन्दा नि त्यो इन्ग्रेडियन्ट्सहरू लगाएको छ भनौँ न। यहाँ तल्लोपट्टिको साइडमा पनि लगाएको छ, यो माथिल्लोपट्टि त अस्ति बनाएको थियो। सो बन्दैछ, अब यता कहिले बन्छ, त्यो बने पछाडि चालु गर्छ, अहिले चालु गरेको छैन त्यसलाई। अनि आज शनिबारको दिन बजार अलिकति भिडभाड छ त्यहाँनिर। आज शनिबार हो है, शनिबार हाम्रो केर्खामा सधैँ बजार लाग्ने गर्छ। भोलि आइतबार, आइतबार चाहिँ बजार बन्द हुन्छ। एन्ड अगाडि ट्राफिक चेकिङहरू भइरहेछ बिहानदेखि नै। गाडीहरू पनि यहाँ राखेर छ। आज सायद पानी परेन भने चाहिँ काम हुन्छ होला यो बाटोको पनि यहाँनिर। सो आजको राइडको बारेमा कुरा गर्दाखेरि चाहिँ एक्चुअली म मेरो पुरानो कलेज टाइम फ्रेन्ड राज, ऊ चाहिँ अहिले काठमाडौँतिर बस्छ, काठमाडौँतिर काम गर्छ। एक्चुअली ऊ एज अ प्रोफेसनल, ऊ एज अ सिनेमाटोग्राफर हो है। यहाँहरूको जानकारीको लागि एकदमै अलिकति लाइक मेरो लागि चाहिँ भिआइपी मान्छे नै हो। मेरो लेभलमा चाहिँ ऊ मेरो लागि भिआइपी मान्छे नै हो। हाम्रो मनिषा कोइरालाजी र युवरागी हिमानी शाहजीको जुन इन्टरभ्यू भएको थियो त्यो खिच्ने नै उयो हो है। अनि लाइक धेरैवटा म्युजिक भिडियो, मुभिजहरूमा उसले एज अ सिनेमेटोग्राफर काम गरेको छ। म अहिले उसलाई पनि देखाउँछु है। ऊ र म सँगै जान लागेँ। अनि काम चाहिँ उसैको हो, उसँग बाइक छैन, उसले बाइक उतै काठमाडौँमै राखेर आएको थियो आउँदाखेरि। ऊ काममा हिँडा हिँडै गर्छ, कहिले दाङ कहिले कहाँ। अब यहाँबाट गएर पनि ऊ दाङ जाने कसो भन्दै थियो। उसको त्यही म्युजिक भिडियोहरूकै काम हुन्छ। अनि घर आएको बेला अब प्रायः मसँग भेट भइरहन्छ, म भएको बेला चाहिँ भेट भइरहन्छ। म पनि 2 वर्ष थिइनँ, अनि 2 वर्ष भेट भएको थिएन। त्यही बिचमा साथीले बिहे पनि गर्यो है। अनि साथीले बिहे गरेको मिसेस पनि, भाउजू पनि हामीसँगै पढ्नु भएको हो पहिले है, हामीसँगै पढेको साथी हो। अनि दुईजनाले बिहे गर्यो। बिहेमा म आउन पाइनँ, मलाई निम्तो आएको थियो, म अब बाहिरै थिएँ त्यतिखेर, दुबईतिरै थिएँ। सो उसैको कामले जान लागेको। त्यहाँ काम चाहिँ एक्चुअली नेपाल टाइम्स भन्ने न्युज पहिले काठमाडौँमा मेन अफिस पनि रहेछ, अनि विराटनगरमा पनि एउटा ब्रान्च जस्तो खोल्या रहेछ। अनि त्यसको क्यामेराहरू, लाइटहरू सेटअप गरिदिनु पर्ने अरे। ऊ अब अलिकति त्यसमा विज्ञ छ नि त, प्रोफेसनल भइसकेको छ। उनीहरू त्यही काम गरेको गरे, लाइटहरूको क्यामेराहरूको काम गरे गरे। अनि त्यसैको कामको लागि जान लाग्यो। यो बाटो यहाँ लास्ट खत्तम छ, लास्ट लास्ट खत्तम छ। यो कहिले बनाउँछ भइसकिसक्यो मलाई त। अरू कहीँ केही लाग्दैन यो बाटो। अनि त्यस पछाडि पर पाडाजुङ्गीमा, पाडाजुङ्गी चोकको अलिकति प्याच बिग्रेको देख्दा चाहिँ म चाहिँ अह बाइकमा चाहिँ नहिँडौँ जस्तो लाग्छ। तर के गर्ने अब, हिँडिहाल्नुपर्छ, काम परिहाल्छ होइन हिँड्ने। अब नहिँड्दा पनि गाडीमा हो, गाडीमा रेगुलर त्यत्रो भाडा तिरेर साध्यै नै हुँदैन। अहिले त भाडा पनि सब महँगो भएको छ गाडीको पनि। सायद दमकसम्म आइसकेकै 30-35 रुपियाँ, 40 रुपियाँ कति लिन्छ गाडीले नै। एन्ड या यो बाटो अलिकति यति चाहिँ बनिदिए चाहिँ एकदम सहुलियत हुन्थ्यो भनेको। अब कहिलेसम्म बन्छ भन्ने कुरा। यो चाहिँ ठ्याक्कै तपाईँहरू पाडाजुङ्गीबाट ओहोरतिर सशस्त्र क्याम्प र सीतापुरीबाट यता लागे पछाडि चाहिँ यतिको यो प्याच चाहिँ यहाँ बिग्रेको तपाईँहरूले नि पाउनुहुन्छ है। अनि यो माथिल्लोपट्टि देखेको हाम्रो रङ्गशाला, बनिनेवाला रङ्गशाला, धेरै अगाडिदेखि यसको कामहरू चाहिँ भइरहेको हो, तर अझैसम्म पनि पुरा बनिसकेको छैन। माथि केटाकेटीहरू स्कुलबाट गेमहरू खेल्न ओर्नको लागि केटाकेटीहरू आएछन्। एन्ड यहाँ सशस्त्र क्याम्प पनि माथि नै छ है। अनि पहिले यहाँ चाहिँ धेरै थियो, यहाँ चेकपोस्टहरू थियो तल्लोपट्टि, यो माथिल्लोपट्टि बनाएको छ अहिले चेकपोस्टहरू। मन्दिर त्यहीँ छ। हाम्रो तोपगाछी खानेपानीको पुरानो त्यो पनि यहीँ छ। अहिले लखनपुर खानेपानी बनाएको रहेछ यसलाई, पहिले तोपगाछी खानेपानी थियो। सो यो यति बाटो चाहिँ फेरि त्यहाँबाट लाइक त्यो सशस्त्र क्याम्पको अगाडिबाट यति पाडाजुङ्गीसम्म चाहिँ यति चाहिँ राम्रो छ। अनि माथिल्लोपट्टि साइड पनि पिच गर्नेवाला छ, I don't know कहिलेदेखि पिच गर्छ है। त्यो पनि पिच गरेर चाहिँ दुईतिरैबाट गाडीहरू हिँड्ने हुन्थ्यो अनि सजिलो हुन्थ्यो है। उताबाट आउने गाडीहरू पनि वान वेमै गाडीहरू कुदिरहेछ अहिले, त्यही भएर अलिकति गाडी कुदाउन पनि यहाँनिर डर मर्दो नै छ। सो हामी अहिले पाडाजुङ्गी आइपुग्यौँ, यो पाडाजुङ्गी चोक। अनि यहाँ अलिकति बाटो फेरि यहाँ पनि खराब छ, पर पुलसम्मै खराब छ, पुलबाट पारी फेरि त्यहाँ पनि खराब छ, बाटै खराबै खराब, खराबै खराब बाटोहरू छ। अब बनिसक्छ कहिले भन्ने कुरा हो। यता उँभोपट्टिबाट नजाउँ है, त्यहाँ बाटो लास्ट बिग्रिएको छ। हामी यहाँबाट यसो भित्रबाट कोप्चेबाट छिर्छौँ। म तपाईँहरूलाई सर्टकट बाटो लिएर जान्छु। यहाँ अलिकति बाटो यस्तै उबड खाबडमा भए पनि यहाँ बाटो राम्रो छ, परसम्म पुल निस्किनेसम्म। त्यो माथिल्लोपट्टि लास्ट हिलो पनि हुन्छ है। सो यो पाडाजुङ्गी चोक, अनि यहाँबाट उँधो जाँदा नि हुन्छ, क्याम्पा जाने, ए क्याम्पा अरे गौरीगञ्जहरू जानलाई त्यहाँबाट अलिकति तलतिरबाट मङ्गलबारे निस्केर जाँदा पनि हुन्छ। अनि यहाँ पनि धेरैवटा क्याफेहरू छ, यो माथिल्लोपट्टि पनि क्याफे छ, यहाँ पनि छ। यो I think के नाम थियो यसको, रिफ्रेसमेन्ट ड्राइभ भनेर क्याफे छ। म चाहिँ आइसकेको छुइनँ यहाँ चाहिँ, यो धेरै अगाडि खुल्या हो, म उता बाहिर जानुभन्दा नि अगाडि अझै 2-3 वर्ष अगाडि नै खुल्या होला सायद, तर म आजसम्म यहाँ आइपुगेको छैन। एक दिन आउन मन लागेको छ, टाइम मिलेको छैन। ल, यो चाहिँ अब हामी यहाँ रतुवाको पुल छिर्दैछौँ। अनि रतुवाको पुलमा अस्तिको भन्दा अलिकति काम भएको छ। पहिले चाहिँ यो यतापट्टिको आर्क मात्रै बनाएको थियो, अहिले चाहिँ आर्क उतापट्टिको नि आर्क बनिसकेको छ है। So you can see that अस्तिको भन्दा अलिकति चेन्ज भइसकेको छ। यो आर्कमा पनि यो पनि कम्प्लिट हुन लागेको छ, आधी यो माथिको एउटा सिङ्गल प्याच यहाँ जोड्नु मात्रै बाँकी छ। It will look awesome. यो सबै बनिसक्दाखेरि चाहिँ बबालै हुन्छ क्या, बबालै हुन्छ यो। ल फाइनली म साथीको घर पनि आइपुग्न लागेँ है। यहाँबाट उँधो झरेर म त्यहाँ अगाडि मात्रै हो। ओए होए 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 होए, डोगेश भाइहरू कति धेरै हो बाटोमा। सो यहाँ पूर्वाञ्चल बोर्डिङ यहाँ छ, अनि अलिकति तलतिर साइडमा अनि यही घर हो। यो ठुलो घर चाहिँ मेरो साथीको घर हो। खोइ कहाँ छ त्यो घाँसको नि, उठेको छ छैन थाहा छैन। मलाई चाहिँ 7 बजी जानुपर्छ भनेर बोलाएको छ, ऊ आफै अब 10 बजीसम्म सुत्ने हो कि, मलाई केही अत्तो पत्तो केही छैन। ऊ त्यो माथिको कोठा हो त्यसको, अस्ति म आइरहेको थिएँ एक दिन यसलाई भेट्नलाई। सो जाउँ यसलाई भेटौँ है, त्यस पछाडि कतिखेर निक्लिने, चिया कफी खाएर जाउँला भन्दै थियो। भन्न त यसको केही भरोसा लाग्दैन मलाई।
हामी चाहिँ विराटनगर बिहान बिहानै, हामी विराटनगर हिँडेको बिहान बिहानै।
माइक त मलाई मजाले सुनिन्न क्या त्यसमा।
अहिले चाहिँ हामी दमकबाट सेतुमारी हुँदै हुँदै तलको बाटो इटारा निक्लेर विराटनगर जाँदैछौँ।
ओ बिना माइक पनि।
रेनकोट सेनकोट बोकेको छैन, पानी भिज्ने गर्ने थाहा छैन।
हेलो हेलो हेलो, अहिले चाहिँ राइडिङमा हाम्रो साथी राज हुनुहुन्छ, अनि राज र म चाहिँ जाँदैछौँ विराटनगर घुम्नलाई। म पछाडि बसेको छु। सो अहिले चाहिँ हामी ठ्याक्क यो बाह्रघरेतिरको बाटोबाट जाँदैछौँ, तल तलको बाटोबाट। माथिको बाटो लास्टै बिग्रिएछ, खत्तम छ, कुदाउनै नमिल्ने गरेको बाटो छ है। त्यही भएर हामी तल तल बाटोबाट जाँदैछौँ। यहाँ छेउमा इन्द्रेणी ताल आइपुग्छ, अहिले इन्द्रेणी ताल पनि देखाउँछौँ भयो भने।
यसको फेरि कुदाइ मरद कुदाइ कुदाउँछ साथीले। ए भाइहरू फुटबल खेलिरहेको छ साइडमा। नाटक हो पुरै। ल यो चाहिँ इन्द्रेणी ताल हो। आज यहाँ पुरै अर्को साम्पाङकै पार्टीबाट हो कि क्या, श्रम संस्कृतिबाटै हो जस्तो छ। त्यहाँ पुरै श्रमदान कार्यक्रम भइरहेछ। हो अर्को साम्पाङ पार्टी नै हो, माटो पार्टी। सो इन्द्रेणी ताल चाहिँ यही हो। यता हाम्रो साथी राज। आज हामी विराटनगर जाँदैछौँ। के छ त राजको कुरोकानी, केही छ भन्न?
मेरो समर्थन छ।
मेरो समर्थन छ। आज यहाँ पुरै श्रमदान कार्यक्रम रहेछ सरसफाइको। सो इन्द्रेणी ताल चाहिँ यही हो। ठ्याक्कसँगले सबैजना काम गरिरहेछन्। नौकाहरू पनि रहेछ, ऊ त्यहाँनिर बोटहरू पनि रहेछ। इन्द्रेणी तालको पुल त्यहाँ छ।
You don't see the things I see. I'll tell you things you won't believe. Above the skies overseas, I hear them all, those places calling me. To never give up, to never back down. You get through the storm. Even the night's the darkest before the dawn. Live your life, live your dream. It's the sound of soul in me, in me. Live your life, live your dream. Oh, you ain't right what you believe.
ल हामी यो एमा रतमाई नगरपालिका आमबाडी बजार आइपुग्यो। अनि ऊ त्यहाँनिरको त्यो बोसाक मेडिकल भन्नेमा म पहिले औषधि लिएर आउँथेँ। हामी यहाँ एकछिन चिया खान्छौँ अनि निस्किन्छौँ। यो बाटैबाट जान्छौँ। यो चाहिँ तलको आया ए राम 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 बाटो दामी बाटो भयो त। पहिले त पिच सिच केही थिएन। म 3 वर्ष अगाडि आउँथेँ ऊ त्यहाँनिर ऊ त्यो मेडिकलमा, ऊ त्यो बोसाक मेडिकलमा सामान लिएर। त्यतिखेर त केही थिएन। अहिले चाहिँ बाटो दामी बनाएको रहेछ। कहाँसम्म यतिकै पुग्छ थाहा छैन। पुरै गाडीमा भयङ्कर डान्स चलिरह। टाइम अहिले साँझको 5:35 45 भयो। अनि हामी यहाँ पानी परेर बसेको छौँ। राज त्यहाँभित्र गइरहेछ चिया समोसा पकौडाहरू केही बुझ्नलाई। अघि एकचोटि बसेर चिया त खायौँ, चिया खाएर निक्लिने भनेको पानी झन् भयङ्कर पऱ्यो। सो बाइक पनि त्यहाँ अगाडि लगाइदिएको छ बाइकलाई है। अनि अब बाइक भएको ठाउँमा पनि पुग्न पाएको छैन, पानी भयङ्कर परेर यहाँ नालै भइसक्यो, त्यहाँ पानी पौडी खेल्ने ठाउँमै भइसक्यो जमेर। पानी दह्रो परिरहेछ। हामी यो अलिकति अगाडि बेलबारीभन्दा अलिकति अगाडि आएर यहाँ फसेका छौँ बाटोमा। सो यहाँ एउटा होटल भेट्यो अनि यिनीहरू बसेको छौँ एकछिन। अब पानी कति बजी रहन्छ थाहा छैन। त्यहाँ राज गइरहेछ, चिया पकौडा पुग्नलाई गइरहेछ, पायो भने खाने हो बस्ने हो। अनि आजको वासस्थान थाहा छैन कहाँ हुन्छ हाम्रो। सो हेरौँ यो पानी कति बजी रोकिन्छ है। मेन त पानी बेलैमा रोक्यो भने त अब हामी गइहाल्ने। 6 बजीसम्म पानी रोक्यो भने चाहिँ हामी हिँड्छौँ यहाँबाट। पानी रोकिने नाम निशाना केही पनि भएन भने चाहिँ अनि आजको हाम्रो वासस्थान सायद यता इटहरीतिरै हुन्छ होला, राजहरूकैमा त्यहाँ दाईहरूकोमा कता ठुलो मम्मीहरूकोमा हुन्छ होला। इटहरी पनि यहाँबाट अझै अगाडि धेरै छ, झन्डै आधी बाटो नै जस्तो आइपुगेको थियौँ हामी। पानीले हामीलाई राम्रै गोदिरहेको छ। अनि या इटहरीको धरानको काम, ए विराटनगरको काम हामी सक्यो। बिहान आउँदाखेरि पनि पानी पऱ्यो, पानीले हामीलाई गोद्यो। अनि हामी एकछिन त्यहाँ तल रङ्गेलीभन्दा अलिकति माथितिर बस्यौँ, त्यहाँनिर पानी यस्तै परेको थियो, यतिको त परेको थिएन त्यतिखेर त, अलिक ठिकै पानी परिरहेको थियो। अहिले त भुर्कुटै पानी पऱ्यो। अघि घरमा फोन गरेको, उता पनि दह्रो पानी परिरहेको छ भन्दै हुन्थ्यो। दमकसम्म जसो तसो गरेर पुगेँ भने पनि म दमकमै अब ठुलो बाहरूको घर छ, आफ्नै घर छ दमकमा, यो केटाहरूको घर छ, त्यहीँ बस्दा नि हुन्छ। यहाँ बिचमा चाहिँ अलिकति अप्ठ्यारो छ बस्नलाई है। सो आजको एक्सपिरियन्स, आजको ट्राभल चाहिँ पानीले अपत पारेको छ है, यस्तै छ है। मेरो बाइक त्यहाँ अगाडि छ, बाइकलाई त्यहाँ राखिदिएको छ। हेरौँ अब कतिखेर पानी रहन्छ, कतिखेर घर पुगिन्छ, केही थाहा छैन अहिलेलाई चाहिँ। सो या यस्तै हो, अब गाडीहरू आउँदैछ, काठमाडौँबाट आउने गाडीहरू आउँदैछ। यहाँ त एक दुईवटा प्याट्टपुट्ट स्कुटरहरू एक दुईवटा चलिरहेछ, बसहरू चल्दैछ, बाइकहरू एक दुईवटा चल्दैछ है। सो अब एकछिन हामी यहाँ बस्छौँ, अब त्यहाँ चिया पकौडा साथीले बुझ्छ, पायो भने खान्छौँ, एकछिन बस्छौँ। जब पानी रहन्छ अनि त्यस पछाडि मात्रै हामी यहाँबाट हिँड्छौँ। सो आजको भ्लगमा सायद I don't know कति हुन्छ के हुन्छ है। एन्ड के भन्नु अरू त, अरू यस्तै हो। अब पानी परे परै छ, रोकिने नाम लिँदैन। अघि एकछिन रोकेको बेला हिँडेको भए झन् बाटोमा अलिक अभरै पार्ने रहेछ। अरू त केही होइन, मेन त खासै त्यस्तो थिएन। मोबाइल पनि अघि यहाँ सेफ्टी लगाइसकेको छ, मोबाइललाई पनि यहाँ मोबाइल पनि सेफ्टी हालिसकेको छ, प्लास्टिक हालिसकेको छ। यो माइकहरू यहाँ छ, त्यहाँनिर अलिकति राजको सामान छ। अनि त्यो सामान चाहिँ फेरि भिज्यो भने फेरि गयो, 1300-1400को सामान हो, त्यो भिज्यो भने चाहिँ फेरि जान्छ, फेरि पैसा खत्तमै हुन्छ भनेर मात्रै हामी पर्खेर बसेको। त्यसलाई पनि अलिकति सेफ्टी त लगाएको छ, तर यो खालको पानीमा त अब मान्छे पनि भिजिन्छ, क्यामेरा पनि सबै भिज्छ होइन। अनि त्यही भएर पनि हामी प्रोटेक्सनकै लागि भए पनि बसेको। सो यहाँ अब मेरो बाइक भिजेर लोत भयो, अघि हिलोले लोत भएको थियो, अब पानीले लोत भएको छ। सो यस्तै हो, अब पानी परिरहेछ, रहन्छ कतिखेर थाहा छैन। रहेपछि हामी यहाँबाट निक्लिन्छौँ, अनि भयो भने बाटोमा अहिले पानी रहे पछाडि भिडियो सिडियो बनाउँला, होइन भने चाहिँ हेरौँ कसरी हुन्छ, म यो भिडियोलाई एन्ड गर्छु। सो या विराटनगरको अघि मैले भन्दै थिएँ, विराटनगरको काम हाम्रो भयो। आउँदाखेरि चाहिँ टाइम लाग्यो, बिहान पनि अलिकति पानीमा हामी त्यहाँ पर्ख्यौँ, आयौँ। त्यहाँ विराटनगर आएपछि मैले क्लिपहरू लगाइदिएको थिएँ अगाडि, क्लिपहरू के क्लिप, एउटा क्लिप खिचेको थिएँ, त्यो क्लिप लगाइदिएको थिएँ। सो I hope तपाईँहरूले क्लिप हेर्नुभयो होला। पुरै त्यो सेटअपको कामहरू थियो, लाइटको, क्यामेराको, लाइटको सेटअपहरू थियो। भयो? ए ल, म ब्यागहरू लिएर आउँछु, भित्रै बोलाउँदैछ, उतै जाने, उतै बस्छु। एन्ड विराटनगरको कामसाम सकेर अनि हामी आउँदाखेरि त्यहाँ इटहरीमा अस्ति हाम्रो गृहमन्त्री सुदन गुरुङले खाना खाएको होटल न्यू इन्द्रेणी, ए होइन Indira, new Indira hotel and लजमा त्यहाँनिर खसीको मासु दामी पाउँछ भन्छ। अनि म त माछा मासु खाँदिनँ, राजले चाहिँ खान्छ। अनि मैले ननभेज खानको लागि भनेर आएको, खसीको मासु नै सकेछ। अनि त्यहाँ खानासाना खायौँ। त्यस पछाडि राजकोमा त्यहाँ ठुलो मम्मीकोमा निक्लिनु पर्ने थियो, त्यहाँ निक्ल्यौँ। यही लाइट एउटा किन्नु पर्ने थियो, बेड ल्याम्प हो, बेड ल्याम्प किन्नु पर्ने थियो, बेड ल्याम्प किन्यौँ। सो यहाँ एकछिन बसेछौँ, त्यहाँभित्र बोलाउँदैछ, म उतै जान्छु। अनि अहिले एकछिनमा भरे यहाँबाट निस्किसके पछाडि अनि फेरि भेटौँ ल।
The next day.
Guys, good morning, it's a next day. अनि म अहिले चाहिँ घर आइपुगिसकेँ। हिजो बेलुका आएर म उतै राजहरूकोतिर बसेँ। त्यहाँ बेलुका घर आइपुग्दा पुग्दै लगभग 8 बजी जस्तो भयो। अनि पानी दह्रो परिरहेको थियो उता पनि, यता त पानी परेको थिएन भन्दै नि त मम्मीले, त्यही पनि म उतै बसेँ। अनि बिहानै उठेर आएँ, यहाँ गेम पनि हेर्नुपर्ने थियो। अनि आएँ, गेम हेर्दै, अर्जेन्टिना र स्विजरल्यान्डको गेम भइरहेछ। सो यो भ्लगमा आजलाई यति नै है। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियोमा केही पनि मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियोमा के मन पऱ्यो के मन परेन कमेन्ट नि गरिदिनु होला। So I will see you guys in next video. Till then, keep loving, keep supporting. Signing off, Sushil. See you guys in next vlog. Bye bye.